आज हामी इगो, अहंकारको बारेमा भिडियोमा बोल्नेछौँ। अहंकारको मनोविज्ञान, अहंकारको अथवा समग्रतामा अहंकारलाई म विश्लेषण गर्नेछु। वास्तवमा हामी अहंकारबाट मुक्त हुन चाहँदैनौँ। हामी अहंकारको सहयोग लिएर जीवनलाई अगाडि बढाउन नै चाहन्छौँ। यो एउटा मनोविज्ञान हो। र आज म अहंकार, इगोको विषयमा आफ्ना मतहरू जाहेर गर्नेछु। तपाईको सबैभन्दा ठुलो शत्रु बाहिर होइन, भित्र छ र त्यो अहंकार हो। अहंकारलाई जित्ने होइन, बुझ्ने हो। अर्को कुरा, आत्मबोधको वास्तविक यात्रा जब हामी अहंकारलाई जित्न छोडेर बुझ्नतिर लाग्छौँ तब प्रारम्भ हुन्छ। हो, अलिकति विषयवस्तुलाई मैले भूमिका बाँधिसकेको छु र अब अगाडिका प्रक्रियाहरूलाई म निरन्तर बढाउँदै लैजानेछु, जसको कारण भिडियोहरू स्पष्ट हुँदै जानेछ। वास्तवमा अहंकार, हामी जीवनभर अरूसँग लडिरहेका हुन्छौँ, तर के हामीले कहिल्यै आफ्नो अहंकारलाई चिन्न खोज्यौँ त? खोजेनौँ नि। हामी आफ्नो अहंकारको रक्षाको निमित्त अरूसँग आजीवन लड्छौँ, तर यो अहंकार के हो भनेर चिन्ने प्रयत्न हामीले कहिले पनि गरेनौँ। र समाज, शिक्षा, परिपाटी, प्रचलन सबै चिजले हामीलाई अहंकारी बन्ने शिक्षा नै दियो। अहंकारबाट मुक्त हुने शिक्षा कसले दिन सक्छ? कसैले पनि दिँदैन नि। तब मान्छेको जीवनको जिउने आधार यदि अहंकार हो भने अहंकारबाट मुक्त हुने शिक्षा कसले दिन्छ? अवश्य समाजले दिँदैन। र समाजसँग, संसारसँग आश्रित रहेको कुनै पनि व्यक्तिले तपाईलाई अहंकारबाट मुक्त हुने शिक्षा दिँदैन, किनकि अहंकारको मृत्यु भनेको त मृत्यु, अहंकारको समाप्ति भनेको त मृत्यु समान हुन्छ नि त। हाम्रो जीवनको अभिष्ट, हाम्रो जीविष्णा पनि अहंकारको एउटा रूप हो। त अहंकारलाई हामीले बुझ्ने प्रयास गरेनौँ, तर त्यसलाई बचाउनको निमित्त हामी अरूसँग आजीवन लडिरह्यौँ, जसको कारण हामी न जीवनमा सन्तुष्ट भयौँ, न सफल भयौँ, न विजय नै भयौँ। पराजय हाम्रो जीवनको सुनिश्चितता बन्यो। त अब विषयलाई अझै अगाडि म कसरी बढाउँछु भने नि, अहंकारको मनोविज्ञानको विषयमा अलिकति बृहत रूपमा अगाडि बढाउँछु भिडियोलाई। र पहिलो सवाल म के उठाउँछु भने नि, यो सवाल मैले कसैलाई उठाइरहेको छैन, स्वयं भिडियोलाई अगाडि बढाउन र एउटा जवाफ दिन, विश्लेषण गर्नको निमित्त म यो सवाल उठाइरहेको छु। र त्यो सवाल रहेको छ, अहंकार कसरी जन्मिन्छ? वास्तवमा हाम्रो जीवनमा अहंकारको जन्म कसरी हुन्छ? अहंकारको जन्म बहुत सूक्ष्म रूपमा हुन्छ, बहुत सानो उमेरमा। म र मेरोको पहिचानबाट अहंकारको जन्म हुन्छ। पहिलो कुरा, जसै हामी बोल्दछौँ नि, बोल्न थालेपछि म भन्ने भाव प्रबल हुन्छ। जसै म भन्ने भाव प्रबल हुन्छ, त्यसपछि मेरो भन्ने भाव पनि त्यहीँबाट प्रारम्भ हुन्छ। हो, पहिलो कुरा अहंकारको जन्म यसरी हुन्छ, म र मेरोको पहिचानबाट। हामी पहिला म भन्ने भाव बहुत कम उमेरमा निर्मित गर्छौँ, हामीमा निर्मित हुन्छ। र जसै म निर्मित हुन्छ नि, त्यसपछि मेरो भन्ने भाव निर्मित हुन्छ, जसको कारण अहंकारको जन्म प्रारम्भ हुन्छ। तुलना, प्रशंसा र असुरक्षाबाट अहंकारको जन्म हुन्छ। तुलना भनेको कोही तपाईंभन्दा दुर्बल हुन्छ, कोही तपाईंभन्दा अबल हुन्छ। त्यसै गरी तपाईं जसै असुरक्षित महसुस गर्नुहुन्छ नि जीवनमा, तपाईंको जीवनमा त्यो असुरक्षालाई ढाक्नको निमित्त तपाईंभित्र ममत्व, अघि मैले म भने नि, म र मेरो भन्ने भाव अरू प्रबल हुन्छ। असुरक्षाको भावनाले म र मेरो भन्ने भावलाई अझ प्रबल बनाउँछ। किनभने म मेरो यो भावले हामीलाई सुरक्षाको प्रतीति दिन्छ नि त। तथापि हामी सुरक्षित त हुँदैनौँ। हामी सबै चिजबाट सुरक्षित भयौँ भने पनि जीवनको अन्त्य मृत्युबाट त सुरक्षित हुँदैनौँ। तथापि हाम्रो सबसे ठुलो भय पनि मृत्यु नै हो, जो अस्तित्वगत सच्चाइ हो र त्यही सच्चाइ उप हामी अप्रत्यक्ष रूपमा यति भयभीत हुन्छौँ नि, तब हामी स्वयंको मलाई हर तरहले बचाउने चेष्टा गर्छौँ, तथापि त्यो एक दिन मर्नेछ। र तुलना, एक अर्काबीच तुलना, असल खराब, सफल असफल, धनी गरिब, त्यसै गरी जात धर्म, यावत रूपमा हामी तुलना स्थापित गर्छौँ र त्यो तुलनाले निर्मित गरेको अहंकार यति भयानक हुन्छ नि, यति सङ्कीर्ण हुन्छ नि, यति साम्प्रदायिक हुन्छ नि, हाम्रो जीवनमा त्यसले मानवीयतालाई, प्रेमलाई, मैत्रीलाई, करुणालाई नष्ट मात्रै गर्दैन, त्यसले असङ्ख्य मानिसहरूबीच युद्ध गराउँछ, लडाइँ गराउँछ, हत्या हिंसाका प्रक्रियाहरू चल्छ। प्रशंसा, तपाईँको कसैले प्रशंसा गरिदियो र त्यो प्रशंसालाई तपाईँले पत्याउनु भयो अथवा तपाईँको ममत्व कसैको प्रशंसाद्वारा स्थापित भयो भन्ने प्रतीति जसै हुन्छ नि, त्यसबाट व्यक्तिको जीवनमा अहंकारको जन्म हुन्छ। अब अर्को कुरा गरौँ हामी, किन दुःखको कारण बन्छ त यो अहंकार? वास्तवमा हाम्रो अहंकार किन दुःखको कारण बन्छ? त्यसमा पहिलो, अहंकारले हामीलाई दुःखी बनाउनु अथवा अहंकार दुःखको कारण बन्ने पहिलो प्रक्रिया हो अपेक्षा। तपाईँको जीवन जति प्रबल रूपमा अपेक्षाले भरिएको छ नि, त्यति नै तपाईँको अहंकारलाई चोट पुग्दछ। तपाईँ अपेक्षा राख्नुहुन्छ दोस्रो व्यक्तिसँग, तपाईँले राखेको अपेक्षा परिपूर्ति हुन्छ यो ग्यारेन्टी त हुँदैन। तपाईँले अपेक्षा राख्नुभयो र तपाईँले अपेक्षा राखेको व्यक्तिले तपाईँको अपेक्षा पुरा गरिदिएन भने नि त्यही तपाईँको दुःखको कारण बन्दछ नि त। हो, जसै तपाईँको अपेक्षा हुन्छ कसैप्रति राख्नुभएको, त्यो पुरा हुँदैन नि, त्यसपछि तपाईँ त्यो अपुरो स्थिति अथवा अपूर्ति अथवा अधुरोपनप्रति तपाईँले प्रतिक्रिया जनाउनुहुन्छ र त्यो प्रतिक्रियाले एउटा यस्तो ऊर्जा निर्मित गर्छ नि, तपाईँको परिवेशमा वेभहरू, तरङ्गहरू निर्मित हुन्छ। जसै तपाईँ अपेक्षा राख्नुहुन्छ र त्यो अपेक्षा पुरा भएन भने तपाईँ त्यो अधुरोपनको हिसाब किताब पूर्ति गर्न प्रतिक्रिया जनाउनुहुन्छ। त्यो प्रतिक्रिया पक्कै पनि नकारात्मक हुन्छ। तपाईँले प्रतिक्रिया जनाउनुहुन्छ त्यतिले मात्रै तपाईँ आफ्नो अहंकारलाई बचाउन सक्नुहुन्न। तपाईँलाई त्यो लाग्छ र तपाईँ रिसिबी साध्न थाल्नुहुन्छ, तपाईँलाई रिस उठ्न थाल्दछ, क्रोध उत्पन्न हुन थाल्दछ। तपाईँ कसैप्रति ईर्ष्या भावले ग्रसित हुन सक्नुहुन्छ। जस्तै एउटा श्रृङ्खला हुन्छ नि त, तपाईँले अपेक्षा राख्नुभयो, जोसित अपेक्षा राख्नुभयो त्यसले तपाईँको अपेक्षा पुरा गरिदिएन, तपाईँ प्रतिक्रिया जनाउनुहुन्छ, एउटा श्रृङ्खला, एउटा प्रक्रिया। तपाईँ प्रतिक्रिया मात्रै जनाउनुहुन्न, त्यो अपेक्षा पुरा नगर्नेसित रिसले भरिनुहुन्छ। त्यसपछि तपाईँ ईर्ष्या, वैमनस्यता, विद्वेष जस्ता कुराहरू पनि निर्मित गर्दै जानुहुन्छ, त्यो अहंकारको कारण। र तिनै कारणहरूले अहंकार दुःखको कारण माध्यम बन्दछ। र तपाईँ जसै अपेक्षा राख्नुहुन्छ, अपेक्षा पुरा हुँदैन, तपाईँ प्रतिक्रिया जनाउनुहुन्छ, त्यो प्रतिक्रियाबाट क्रोध उत्पन्न हुन्छ। तपाईँ मात्रै होइन, त्यसले अरू व्यक्तिलाई, परिवेशलाई पनि क्रोधित बनाउँछ, ईर्ष्या निर्मित गर्छ, वैमनस्यता निर्मित गर्छ र ती सबै कुराले तपाईलाई पीडा दिन्छ, तपाईँ पीडित बन्नुहुन्छ। हेर्नुहोस् त कस्तो श्रृङ्खला छ। हो, यिनै श्रृङ्खलाहरूको माझबाट तपाईँको अहंकार तपाईँको पीडाको कारण बन्छ, दुःखको कारण बन्छ। अब हामीले अहंकारको जन्म, अहंकार किन दुःखको कारण बन्छ भन्यौँ नि त। तर हामी आध्यात्मिक पथको पथिको आध्यात्मिक संवाद गर्ने व्यक्तिहरू हामी छौँ भने नि हामीले समाधान पनि दिनुपर्छ नि त। अब अहंकारको विषयमा हामीले बुझ्यौँ, अहंकारबाट पीडा हुने प्रक्रिया अथवा परिस्थिति पनि हामीले बुझ्यौँ। त अब समाधान के हो त? केवल सबै बुद्ध पुरुषहरूले अहंकारबाट मुक्त हुने अथवा तपाईँ निरअहंकारी, निरहंकारी बन्ने प्रक्रियाको पहिलो कडीको रूपमा सबै बुद्ध पुरुषहरूले एक वा अर्को प्रकारले यही बताएका छन् कि सजग अवलोकन, साक्षी भाव पनि भनिन्छ यसलाई। तपाईँले जसै अहंकार के हो भनेर बुझ्नुहुन्छ नि, त्यसपछि तपाईँ त्यो अहंकारको आडमा अघि मैले भनेका गलत कृत्यहरू गर्नुहुन्न। सुरुमै मैले भने नि, अहंकारलाई हामी जित्ने प्रयत्न नगरौँ, अहंकारलाई बुझ्ने प्रयत्न गरौँ। र त्यो बुझ्ने प्रयत्न हामी कहिलेबाट बुझ्ने प्रयत्नमा कहिलेबाट सफल हुन्छौँ त भन्दाखेरि सजग अवलोकनबाट हामी अहंकारलाई बुझ्ने प्रक्रियाको प्रारम्भ गर्दछौँ। सजग अवलोकन, हामी हाम्रो जीवनमा निर्मित हुने अहंकारलाई आखिर यो के हो त, यसले त मलाई पीडा मात्रै दिएको छ, तथापि यो अहंकारबाट म चाहिरहेको के छु, के त्यो प्राप्ति हुन्छ? हामी सजग रूपमा सजग भएर अवलोकन गर्छौँ भने नि अहंकारलाई हामी बुझ्न थाल्दछौँ, त्योसितको लडाइँबाट हामी विमुख हुँदै जान्छौँ। जसै हामी अहंकारको लडाइँबाट विमुख हुन्छौँ, एउटा समाधानको प्रारम्भ त्यहाँ हुन्छ। दोस्रो, साक्षी भाव। साक्षी भाव भनेको हाम्रो जीवनमा असंख्य घटनाहरू घट्छन् र ती घटनाहरूमा आफू तादात्म्य बनाउने होइन, त्यो घटनासँग हामी एकाकार हुने होइन। त्यो घटनालाई, जुन घटनाले हाम्रो जीवनमा अहंकार निर्मित गर्छ र अहंकार निर्मित भइसकेपछि त्यसलाई अनेक समयमा हर तरहले पीडा प्राप्त हुन्छ। अहंकारले प्राप्त गर्ने एउटै चिज पीडा। र हामी अहंकार के हो र अहंकारले किन पीडा प्राप्त गर्दछ भन्ने कुरालाई त्योसित अथवा जीवनमा घट्ने घटनाहरूसँग तादात्म्य नराखिकन अथवा त्योसित अलग रहेर हामी ती सबै चिजहरूलाई निहाल्छौँ भने त्यहाँ साक्षी भावको निर्माण हुन थाल्दछ। जसै हामी साक्षी भावमा प्रविष्ट हुन्छौँ नि, हाम्रो जीवनमा अहंकारको पीडाको, अहंकारको निर्माणको, अहंकारको जीवन्तताको समाधान हुन थाल्छ अथवा अहंकार गल्न थाल्दछ। तब हाम्रो जीवनबाट एउटा समाधान अहंकारको माध्यमद्वारा निर्मित भएको समस्याको समाधान हामी प्राप्त गर्न थाल्दछौँ। त अर्को महत्त्वपूर्ण कुरा, अहंकारसँग लड्ने होइन, त्यसलाई बुझ्ने हो। वास्तवमा यी तीनटा कुरा एउटै जस्तो प्रतीत हुन्छ। सजग अवलोकन, साक्षी भाव, त्यसै गरी अहंकारसँग लड्ने होइन, त्यसलाई बुझ्ने। तथापि फरक कुराहरू हुन्। सजग अवलोकन भनेको तपाईँ हिजोसम्म अहंकारलाई जीवनको हिस्सा मान्नुहुन्थ्यो, त्यससँग तादात्म्य बनाउनुहुन्थ्यो। जसै तपाईँ सजग अवलोकन गर्नुहुन्छ नि, त्यसपछि तपाईँको जीवनमा साक्षीभाव निर्मित हुन्छ र जसै जीवनमा साक्षीभाव निर्मित हुन्छ, तपाईँ अहंकारसित लड्न छोड्नुहुन्छ। तपाईँ अहंकारलाई बुझ्ने सामर्थ्य स्वयंमा निर्मित हुन्छ गर्नुहुन्छ र अहंकारबाट मुक्त हुने एउटा प्रक्रिया त्यो बुझाइले निर्मित गर्छ। त अब अन्त्यमा जुन क्षण व्यक्तिले अहंकारलाई देख्यो र अन्त्यमा जुन क्षण व्यक्तिले अहंकारलाई देख्यो नि, म अहंकारी छु, म भित्र अहंकार छ र यही अहंकार मेरो जीवनको दुःखको कारण हो भन्ने कुरा पहिला त स्वीकार गर्नु पर्यो, त्यसपछि न देख्न सम्भव हुन्छ। र जसै हामी त्यो जहरलाई देख्छौँ नि, अहंकारको जहरलाई, त्यसपछि हाम्रो जीवनमा स्वतन्त्रताको प्रारम्भ हुन्छ। अरूले दिएको स्वतन्त्रताको म कुरा गरिरहेको छैन, राजनीतिले दिने परिभाषित गर्ने स्वतन्त्रताको पनि म कुरा गरिरहेको छैन। त्यो गुलामी हो, त्यो दोकौडीको स्वतन्त्रता हो। त्यहाँ तपाईँ एउटा फराक कारागारमा कैदी नै हुनुहुन्छ राजनीतिले दिने स्वतन्त्रताभित्र। तर जुन मौलिक स्वतन्त्रता अहिले मैले भनेका प्रक्रियाहरूबाट तपाईँ प्राप्त गर्नुहुन्छ नि, त्यो दिव्य हुन्छ। र त्यसको लागि तपाईँ जबसम्म अहंकार, अहंकार भनेको के हो? तपाईँको ममत्व, तपाईँको अस्मिता, यो चिजबाट जसै तपाईँ मुक्त हुनुहुन्छ नि, तपाईँको जीवनमा स्वतन्त्रताको प्रारम्भ हुन्छ। तपाईँको जीवनमा मालिकत्वको प्रादुर्भाव हुन थाल्दछ। तपाईँ गुलामीबाट बिस्तारै माथि उठ्न थाल्नुहुन्छ र एउटा उचाइको पथको पथिक स्वतन्त्र यात्री तपाईँ बन्नुहुन्छ। तपाईँको जीवनमा जगतको गुलामी, राजनीतिको गुलामी, सम्प्रदायको गुलामी, संस्कार, परम्परा, प्रचलन, यी सबैको गुलामी, अन्धविश्वास र तिनीहरूले दिने फलको लालचबाट मुक्त हुनुहुन्छ। ती सबै चिजले तपाईँलाई केवल र केवल अहंकार दिन्छन् नि त। हो, यसरी हामी अहंकारलाई बुझ्न सक्छौँ र त्यसलाई परास्त गर्ने भन्दा पनि त्यसबाट माथि हामी उठ्न सक्छौँ। जसै हामी गलत ठाउँबाट, गलत चिजबाट त्यसको यथार्थ बुझेर माथि जान्छौँ नि, त्यही जीवन त समाधिको पथतिरको जीवन हो। तपाईँ समभावमा रहनुहुन्छ निचाइको वस्तुको भने त्यसबाट तपाईँ मुक्त हुन सक्नुहुन्न। तपाईँ जहरबाट मुक्त हुन चाहनुहुन्छ भने जहरसँग दूरी बनाउनुपर्छ। तपाईँ रोगसँग मुक्त हुन चाहनुहुन्छ भने, तपाईँ व्याधिसँग मुक्त हुन चाहनुहुन्छ भने तपाईँले औषधिसँग सत्सङ्ग गर्नुपर्छ। हो, अहंकारबाट मुक्त हुनको लागि पनि तपाईँले तपाईँभित्र सर्वप्रथम आफ्नो अहंकारलाई स्वीकार गर्नुपर्छ र त्योसित लड्ने होइन, त्यसलाई बुझ्ने प्रयत्न गर्नुपर्छ। त्यसपछि त्यसको व्यर्थताको बोध भएपछि हामी त्यसबाट माथि अर्को जीवनको रूपान्तरणको पथमा प्रविष्ट हुन्छौँ। आजलाई यति भन्छु। सबैजनालाई अन्त्यमा भन्न चाहन्छु, प्रेम नमन, नमो बुद्धाय, जय होस्।